मलाई एउटा खुसी के पनि लाग्यो भन्दा अब आज यहाँ धेरै साथीहरूको चिन्ता चाहिँ हिजो को जानुभयो, अस्ति को जानुभयो भन्ने छ क्या। तर मैले यसो याद गरेँ क्या, एकजना जान्छन् 100जना आउँछन् क्या। अब आजै पनि पार्टी प्रवेश गराउँदै गर्दाखेरि पनि त्यो देखेँ क्या। सो त्यो चाहिँ के हो जस्तो लाग्छ मलाई भन्दाखेरि त्यो चाहिँ यो संस्थाप्रति, यो पार्टीप्रति रवि दाईले देख्नुभएको एउटा सपनाप्रतिको विश्वास चाहिँ एक गए 100 बढ्छ भन्ने एउटा सन्देश पनि हो समाजको हिसाबले। त्यो भइ नै रहेको छ। अब यो म पहिला चाहिँ गोदावरीकै अधिवेशनको कुरा पनि पट पनि किन सुरु गर्छु भन्दा म अस्ति रवि दाईलाई भेट्न गएको थिएँ। त्यो जाँदाखेरि मैले भने त्यहाँ गोदावरीमा बोलाएको छ दाई भनेर भन्दा अनि ललितपुरको टिमको पनि कुरा भयो। मलाई ललितपुर टिम चाहिँ किन किन राजसभाको एउटा विशिष्ट र विशेष टिम जस्तो लाग्छ मलाई। किन भन्दा ललितपुर टिम पार्टीलाई कहिले अप्ठ्यारो पर्दा केही नभने आफ्नो आग्रह पूर्वाग्रह नराखिकन आफै टी सर्ट बनाएर पोखरा पनि पुग्दिने होइन, रूपन्देही पनि पुग्दिने, के कसैले केही कुरेर पनि नबस्ने सबल नेतृत्व हाम्रो बुद्ध दाई, प्रभाजी होइन, जिल्ला कमिटी, सबै क्षेत्रीय सभापतिज्यूहरू, क्षेत्रीय कमिटीहरू, त्यो उहाँहरूको त्यो सक्रियता म सबै ठाउँमा उदाहरण दिन्छु क्या। यहाँ चाहिँ मलाई के राम्रो लाग्छ भन्दाखेरि त्यो सबैजना नेता भन्ने बन्ने भन्दा पनि सामूहिक नेतृत्व कसरी गर्नुपर्छ भन्ने भावना चाहिँ ललितपुर जिल्ला कमिटीले चाहिँ हाम्रो बाँकी 76 जिल्लालाई पनि मार्गदर्शन गर्न सक्छ जस्तो लाग्छ। पार्टी त नयाँ छ नि साथीहरू, बामे सरराको पार्टी को चाहिँ यहाँ मैले भने PhD गरेर पार्टी चलाउन आएको हो र भने क्या, गर्दै लड्दै सिक्दै अगाडि जाने त हो नि। अनि यही ललितपुर जिल्लाले अभ्यास गरे जस्तो सत्प्रयासहरूलाई नै अरूले एउटा सफल नजिरको रूपमा सफल चिजहरूलाई अगाडि लिएर जाने त हो नि। त्यसको लागि म ललितपुर जिल्ला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ विशिष्ट छ होइन, यसको स्थान एउटा छ भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो दिन रवि दाईले पनि भन्नुभयो ललितपुरको साथीहरू एकदम एक्टिभ छ है, जाऊ त्यहाँ, मैले पनि अब सोधेको छ भनेर भनिदियो। उहाँको नेचर तपाईँहरूलाई थाहै छ, दाई पनि त्यो मैले भने पुरातन तरिकाको नेता होइन नि त, आफ्नो टिमको लागि कहाँ गरेको छ। अस्ति हस्ताक्षर अभियानमा पनि तपाईँहरूले गर्नुभएको भूमिका होइन, यो सबैको बारेमा पनि कुरा भइरहेछ। सो म सिङ्गो ललितपुर जिल्ला कमिटी, त्यस अन्तर्गतका क्षेत्रीय कमिटी, नगर कमिटीहरूलाई पनि रवि दाईको तर्फबाट पनि तपाईँहरूलाई नमस्कार भनेर भन्न चाहन्छु। अब यो गोदावरी एउटा आज झन् कार्यक्रम भएको त एउटा ऐतिहासिक सांस्कृतिक महत्त्व भएको ठाउँ, वज्र बाराईको ठाउँ। यो ठाउँमा त अलिकति दायाँ बायाँ झुट बोल्यो, मनमा अलिकति सानो सङ्कुचित गर्यो भने नि राति सपनामा गाला फुट्ने गरेर फेरि वज्र बाराईले दिने खालको ठाउँ हो नि त यो त होइन। सो यो चान्चुने ठाउँ होइन, त्यो ठाउँमा बसेर आज हामी कार्यक्रम गर्दैछौँ। सो गोदावरीको वाला पार्टमा म तपाईँहरूलाई जुन अब विधिवत हिसाबले कार्यक्रम हुन्छ, एउटा सबल नेतृत्वले आज प्रतिवेदनै दिएर कति काम गर्नु भएको छ भन्ने एउटा सुसंस्कृत अभ्यास गर्नुभएकोले गर्दा म गोदावरी नगरपालिकाको तदर्थ कमिटी सचिव रकिन श्रेष्ठलाई म शुभकामना, धन्यवाद र बधाई पनि दिन चाहन्छु। अब अलिकति फरक सन्दर्भमा कुरा गर्दाखेरि हामी एक वर्षदेखि संसदमा आन्दोलनमै थियौँ, मानव तस्कर विरुद्धको आन्दोलनमा। त्यसमा हाम्रो नेत्री सोभिता गौतमको भूमिका तपाईँहरूले संसदमा देखि नै हाल्नुभयो। त्यो हुँदा हुँदै पनि हामीले सुरुदेखि यो सरकारलाई हामीले कुनै पनि पूर्वाग्रह नराखिकन के भनेका थियौँ भन्दा जनताको कुरा सुन्नुहोस् है, दुई तिहाईको सरकार छ यस्तो यस्तो पेल्ने, यस्तो दम्ब, यस्तो विभेद नगर्नुहोस् है भन्दा भन्दा पनि नसुन्दाखेरि चाहिँ अस्तिको 23 गतेको घटना चाहिँ हुन पुग्या पनि हो। के भन्दाखेरि हामीले त्यतिखेर सरकारलाई के अनुरोध गरेका छौँ भन्दा नेपाली जनता साँच्चीकै एकदम पीडामा छ, एकदम आक्रोशित छ। तपाईँहरू त्यो सत्ता शक्तिले जुन तपाईँहरू त्यो आँखा नदेख्ने भएको छ त्यसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने खालको हामीले उहाँहरूलाई त्यतिखेर झकझकाइ नै रहेको थियौँ। म तपाईँहरूलाई आज के पनि निवेदन गर्छु भन्दा आज सोभिता पनि अगाडि भएकोले गर्दा मेरो लागि पनि यो अवसर, सोभिता गौतम चाहिँ मैले संसदीय दलमा यस्तो एउटा नेत्री, एउटा साथ पाएँ कि सुरुको दिनदेखि नै म दलको उपनेता भएर काम गर्दै गर्दा पछिल्लो क्रममा रवि दाई झन् हिरासतमा गइसकेपछि अलिकति असहज परिस्थितिहरू हाम्रो संसदीय दलमा पनि सृजना भएको थियो। त्यसमा म आज यो वज्रबाराहीको भूमिबाट सोभितालाई धन्यवाद पनि किन भन्न चाहन्छु भन्दाखेरि उसले त्यतिखेर विधिवत हिसाबमा उसले भोकलै भएर स्ट्यान्ड लिएका कुराहरू पनि म बिर्सिन सक्दिनँ। उसले विधिवत हिसाबमा संसदीय दल कसरी चल्नुपर्छ भन्ने हिसाबले एउटा भनौँ न युवा जोस भएको आक्रोश चाहिँ उसले त्यहाँ पनि व्यक्त गरेको थियो। त्यसको लागि पनि म उसलाई आभार व्यक्त गर्न चाहन्छु। हो, पार्टीमा कमजोरीहरू छन्, स्वीकार्ने त हो नि। मैले भने कहाँ पूर्ण छ नि त। म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु क्या। महाराज जङ्गबहादुरको पालामा चाहिँ काला जादुको बारेमा चाहिँ श्री तीनलाई अलिकति रुचि लागेछ क्या। अनि श्री तीनले भनेछन् कि यो काला जादु के हो, यसको बारेमा मलाई पनि बुझ्न मन लाग्छ। आज साँझ सूर्यास्त भइसकेपछि यो काला जादु गर्नेहरूको एउटा सभा बोला न बोलाएछ, मलाई यसको बारेमा बुझ्न मन लाग्यो होइन भनेर बोलाएछ। अनि काला जादु गर्नेहरू सबैजना आएछन् कि त्यो सभामा। अनि महाराजले सोध्नु भएछ कि के हो यो काला जादु यार, तिमीहरूले त मान्छेको मति गति सबै बिगारिदिन सक्ने रहेछ, मैले त यही सुनेको छु, के हो यस्तो विद्या, यो के विद्या हो यो भनेर भनेछ क्या। ल मलाई यसको अहिले नै उदाहरण चाहियो, ल यो फर्सीलाई कुहियाएर देखा त भनेर भन्नुभएछ क्या। कसैले कुहियाउनै सकेन अरे क्या।